तपाईहरु सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामी जापानिज भाषाका केही शब्दको अर्थ जान्ने प्रयास गर्नेछौँ। मेमोरी टेक्निक प्रयोग गरेर करिब 14-15 वटा यहाँ शब्द छन् जुन चाहिँ बडीका भागहरू हुन्। यसलाई हामीले कसरी जान्न सक्छौँ त भन्ने सवालमा कुराकानी गर्दैछौँ। तपाईले पहिले नै जापानिज भाषा जानिसक्नु भएको छ। मैले यहाँ जुन लेखेको छु जापानिज वर्ड, उच्चारण र नेपाली अर्थ, यदि गलत छ भने कृपया कमेन्ट गर्नुहोला। यदि सही छ भने ठिकै छ, तपाईले क्रस चेक पनि गर्न सक्नुहुन्छ कतै यदि तपाई नयाँ हुनुहुन्छ भने। यदि यो सही छ भने तपाईले यसलाई यसरी जान्न सक्नुहुन्छ भनेर मैले आइडिया दिँदैछु। यी र यस्तै शब्दहरूको लागि तपाईलाई मैले भनेअनुसार तरिकाले सम्झाउनु भयो भने तपाईलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र हामीले भिजुअलाइजेसन मेथड प्रयोग गर्नेछौँ, कल्पना गर्नेछौँ, इमेजिन गर्नेछौँ, त्यसपछि हामीले क्रस क्वेसन गर्नेछौँ। यो कुरालाई निरन्तर जारी गर्यौँ भने हामीलाई कुनै पनि जापानी भाषाको शब्दको अर्थ जान्नका लागि गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। सुरुमा हामी जाउँ माथि आतामा भनेको छ। आतामा यसको अर्थ हुन्छ नेपालीमा टाउको भनेको छ। सुन्नुहोस् है, अब यसलाई हामीले के भनौँ भन्दाखेरि यता जापानिज वर्डमा पहिला अक्षर नजान्दै यो जान्ने कुरा भन लेख्न सक्नका लागि हामीले अक्षर चिन्नुपर्छ, अल्फाबेट चिन्नुपर्छ। यदि तपाईँले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई चाहिँ यो अक्षर ठिक छ कि छैन थाहा छैन, कृपया तपाईँले कन्फर्म गर्नुहोला। तर यसको अर्थ चाहिँ, यसको उच्चारण आतामा हुन्छ र अर्थ नेपालीमा टाउको हुन्छ, अथवा यी सबै शब्दको अर्थ यता दिएको छ, यो तपाईँले ख्याल गर्नुहोस् है त। यदि हामीले यहाँ दिएका शब्दको अर्थ यो हो भने यिनलाई कसरी जान्ने भन्ने प्रश्नमा हामीले जान्दैछौँ। यो फेरि पनि तपाईँलाई रिपिट गरेँ है त। सुरुमा छ यहाँ आतामा भनेको छ। अब सुन्नुहोस् है, आतामा भनेको सुन्दाखेरि कस्तो लाग्छ? आता, सुन्नुहोस् है, आता, आता भन्दाखेरि यता यता जस्तो पनि सुनिन्छ कहिले होइन, यता यता, कता यता, यता आइजा, यता आइजा होइन, यता गर्दा त आता आता भयो, अथवा आता भन्दा छाता छाता पनि हुन्छ भन्नलाई होइन, छातामा। अब सुन्नुहोस् है, अब टाउको भनेको छ होइन, टाउको के छ? टाउको माथि छाता छ, आतालाई छाता भनौँ होइन, अथवा यता भनौँ। यता भनेको ए यता आइजा त भनेर कसैले भन्यो, अनि ऊ कसरी आयो? यता टाउको समातेर, टाउको समातेर यता आयो होइन, त्यसरी भन्दा पनि भयो। अथवा आतालाई हामीले छाता भनेर कल्पना गरौँ भने छातामा टाउको जस्तै देखिन्छ होइन, टाउको केमा देखिन्छ? छातामा देखिन्छ भनेर क्रस क्वेसन गरौँ है त। अनि त्यसपछि अर्को छ यहाँ मिमी भनेको छ। अब मिमी त हामीले देखिहाल्छौँ, यो पनि एक किसिमको मिमी नै हो, जस्तो मान्छेको चित्र चित्र हुन्छ होइन, यसले कुनै सङ्केत दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले मिमी भन्छौँ होइन। अब मिमी भनेको के हो भन्दाखेरि कान। सुन्नुहोस् है, कान के जस्तो छ? मिमी छ। अथवा कुनै पनि एउटा मान्छे छ, त्यो मान्छेलाई मिमी जस्तो गराउनु पऱ्यो भने कि त त्यसको कान ठुलो पार्न पऱ्यो कि त नाक ठुलो पार्न पऱ्यो होइन। यहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि कान ठुलो भएको मिमी, कस्तो मिमी? कान ठुलो भएको मिमी। क्रस क्वेसन पनि गर्नुहोस् है त। अनि त्यसपछि अर्को छ यहाँ मे भनेको छ, मे आँखा। सुन्नुहोस् है, अब बाख्रो के गर्छ? मे गर्छ नि, मे मे गर्दा के हुन्छ? आँखा टाठा हुन्छ नि त। आँखा टाठा किन हुन्छ भन्दाखेरि अब मे भनेको त आवाज निकाल्ने कुराहरू हो होइन, आवाज निकाल्दा त हामीलाई त डिस्टर्ब भइहाल्छ नि। मानौँ हामी सुतिरहेका छौँ, सुतिरहेका छौँ बेलामा बाख्रो मे गऱ्यो भने के हुन्छ? हाम्रो आँखा खुल्छ नि त होइन। त्यसैले बाख्रो अथवा केही कुनै पनि जनावर मे गरेर करायो भने हाम्रो आँखा खुल्छन् भनेर कल्पना गरौँ है त। अब त्यसै गरी अर्को छ यहाँ हाना भनेको छ। म यसलाई मेटाउँछु पहिला। हाना, सुन्नुहोस् है, हाना भनेको नाक। अब हान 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 केमा हान? नाकमा हान। ल दुईजना झगडा गरेछन् होइन, झगडा गर्ने बेलामा अब त्यहाँ छुट्याउने कुरा त भएन, अब केटाकेटीको बारेमा त त्यहाँ हाना हान बढी हुन्छ होइन, त्यही भएर हान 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 नाकामा हान नाकामा हान फोर्दे त्यसलाई भनेर भनेको कल्पना गरौँ है त। अब त्यसपछि अर्को छ यहाँ कुची भनेको छ। कुची भनेको मुख। सुन्नुहोस् है, मुख भनेको कुची। अब कुची भनेको त हामीलाई थाहा छ नि, बिहान बिहान बढार्ने कुची, कुचो भन्छौँ हामीले होइन हो। अब जापानमा गएपछि के हुन्छ? जापानमा गएपछि त गाह्रो हुन्छ हामीलाई होइन, गाह्रो हुँदाखेरि के गर्ने? अब हात खुट्टा जता कतै सबै व्यस्त हुन्छन् के होइन। अब बढार्ने काम के गर्ने? ए मुखले कुची छोपेर बढारेको कल्पना गरौँ है, मुखले कुची समातेको होइन। मुखले के गरेको? कुची समातेको। अब अर्को छौँ नोदो भनेको छ है, नोदो।
नोदो भनेको घाँटी। सुन्नुहोस् है, अब एनओडिओ नोदो हैन, नोदो भनेको घाँटी। अब यसलाई नोदोलाई नौदो नौदो पनि भन्न सकिन्छ हैन। नौदो नुहाउँदाखेरि के हुन्छ, घाँटीमा मैल हुन्छ नि त, त्यो मैललाई चाहिँ सफा गर्नको लागि घाँटी एकदम मिच्नुपर्छ हैन। कति बेला नुहाउँदाखेरि, नुहाउँदाबाट नोदो भनेर हामीले भनौँ है त। अब फेरि अर्को छ यहाँ मुने। सुन्नुहोस् है, मुने भनेको छाती। अब छाती त हामीलाई थाहा छ हैन, हाम्रो छातीमा मुने भनेको एउटा बाख्राको फाटो सम्झिनु के, मुने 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 आइज आइज मुने भने तपाईँले भन्नुभयो, त्यति बेलामा छातीमा आएर त्यो मुने चाहिँ बस्यो भनेर कल्पना गर्नु है त। अब त्यसै गरी अर्को छ यहाँ, म यसलाई पहिला मेटाउँछु। हेसो भनेको छ, हेसो भनेको हेसो सरी पहिला उदे रहेछ है, माथितिर जान्छु म। उदे भनेछ, उदे भनेको पाखुरा। सुन्नुहोस् है, अब उदे, अब उदे भन्दाखेरि कहिलेकाहीँ उडेर उहान उडेर हान भन्छ नि, उडी उडी चुप्पा भन्छ नि होइन, उदे होइन। अब उदे भनेको उडेर भन्ने पनि सम्झिन सकिन्छ, अथवा उदे भनेको उदयलाई हामीले नाम चाहिँ बिगारेर ए उदे अनि बुदय भनिन्छ मान्छे, त्यसलाई चाहिँ ए बुदे भन्छौँ होइन। अब उदे भनेको केटाको नाम सम्झ्यौँ। अब त्यो उदे चाहिँ के गर्छ, पाखुरा, ए पाखुरा देखाउँदै आएको रहेछ। उदय के गर्दै आएको रहेछ, पाखुरा देखाउँदै। अब पाखुरा देखाइ आइसकेपछि सबैले ए उदे तैँले पाखुरा किन देखाइरहेछस् भनेर भनेको कल्पना गरौँ है। अब जाउँ अर्कोतिर। अर्को के छ भन्दाखेरि हेसो भनेको छ। हेसो, हेसो भनेको नाइटो। अब सुन्नुहोस् है, ए हेसोलाई अलिअलि बिगारौँ होइन, हेसो भनेको यसलाई हाँसो जस्तो पनि गराउन सकिन्छ। अब कसैको तपाईँले नाइटो देख्नुभयो भने त हाँसो लागिहाल्छ नि त होइन, नाइटो त प्रायःले लुकाउँछ क्यारे, त्यही भएर हाँसो कति बेला लाग्छ, नाइटो देखेपछि। हाँसो भनेको हेसो भनेर भनौँ है त। अब हेसो भनेपछि एचइएसओ हेसो, हेसो भनेको मेसो जस्तो पनि सुनिन्छ होइन, मेसो। अब नाइटो देखाउने काम त जहिले पनि हुँदैन होइन, नाइटो देखाउनलाई मेसो चाहिन्छ। कस्तो मेसो, अब जस्तो सरसफाइ गर्ने मेसो, अब नुहाउने मेसो हुन्छ नि त होइन, त्यसरी हामीले भन्न सक्छौँ होइन। हेसो भन्दा बित्तिकै हामीले यसलाई हाँसो भनेको छौँ, सम्झिनको लागि सजिलो हुन्छ भनेर। हाँसो कति बेला हुन्छ, नाइटो देख्यो भने होइन, हो नि त, सजिलो भयो है। अब त्यसपछि अर्को छ यहाँ ओनाका। सुन्नुहोस् है, ओनाका, ओनाका भनेको पेट। सुन्नुहोस् है, ओनाका। अब ओनाका ओ भइहाल्यो, ए ओइ भन्दा ओ, यस्तो कसैलाई चाहिँ अलि नराम्रो तरिकाले बोलाउँदाखेरि ओ भनेको जस्तो सम्झा भइहाल्यो होइन यसलाई। अब ओ नाका, अब ओ नाका छुट्टा छुट्टै लेखौँ। ओ भनेको भयो, नाका भनेको छुट्टै, नाका भनेको नाक जस्तो सुनिन्छ। ओ नाका हानेपछि मेरो पेट दुख्यो। सुन्नुहोस् है, कसैले हानेछ कि कहाँ हानेछ, नाकमा हानेछ होइन, नाकमा हानिसकेपछि के छ, पेटै दुख्ने गरी रुन परेछ होइन। ओ नाकामा हानेपछि मेरो पेट दुख्यो, पेट कहिले दुख्यो, नाकामा हानेपछि। नाका भनेको ओ नाका भनेर भन्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ, अर्को के छ भन्नुहुन्छ भन्दाखेरि मोमो छ है। मोमो, मोमो भनेको के भन्दाखेरि तिघ्रा। सुन्नुहोस् है, तपाईँले मोमो खाँदै हुनुहुँदैछ, मोमो खाँदा खाँदै त खसेछ, खसेर कहाँ गएछ, तिघ्रामा लागेछ। तिघ्रामा लागेपछि के भयो, तपाईँ हिँड्दाखेरि ठ्याक्कै देख्दो रहेछ कि यो मान्छेले मोमो खान जाने रहेछ भनेर सबैले भन्न सक्ने भयो कि होइन। मोमो खाँदा के खसेर तिघ्रामा लागेछ होइन, त्यसरी हामीले भन्न सकिन्छ। अब अर्को छ यहाँ हिजा छ है। हिजा भनेको तपाईँको घुँडा। अब हिजा है, एचआइजे हिजा, यसलाई के गर्न सकिन्छ, हिज पनि सकिन्छ नि, एचआइजे हिज भयो, यसलाई एचआइजे हिज पनि भन्न सकिन्छ होइन। हो, हिजो तपाईँको घुँडा एकदम दुखिया थियो कि, कुरा बुझ्नुभयो, आज दुखिया छैनन्। तपाईँका घुँडा कहिले दुखिया थिए, हिजो दुखिया थिए। हिजो भनेको हिजा भनेर सम्झौँ है त। अब त्यसै गरी यहाँ अर्को छ आसी भनेको छ। आसी, आसी भनेको खुट्टा। सुन्नुहोस् है, आसी। अब सुन्नुहोस् है, आसी भनेको आशिका तामाङ सम्झौँ न हामीले यत्तिकै है। आसीलाई आशिका गरौँ, आशिका तामाङ सम्झौँ। आशिका तामाङ खुट्टा हिँड्दाखेरि कस्ता छिटो छिटो फालिदिनु भने पाइला भनेर कल्पना गरौँ। आशिका तामाङले खुट्टा देखाउँदै हिँड्छिन् भन्ने पनि भइहाल्यो होइन, सजिलो भयो नि त होइन। आसी भनेको खुट्टा, खुट्टा कसले देखाउँछ, आशिकाले, अथवा आशिका तामाङका खुट्टा ठुला ठुला छन् भनेर हामीले जोड्दा पनि भइहाल्यो होइन। अब हामीलाई केही गाह्रो छ? गाह्रो केही पनि छैन, हामीले यताको अर्थ लुकाए पनि हामीले भन्न सक्छौँ होइन। हाना केमा हान? नाकमा हान। मे गरेपछि के भयो? मे गरेपछि आँखा खुले होइन। मुनि कहाँ आयो? छातीमा आयो। मैले हेरेकै छैन यतातिर हानेको छैन। अब फेरि मेट्छु। यो हेसो भनेको हाँसो भनेको छौँ, हाँसो कति बेला हुन्छ? नाइटो देखेपछि। ओनाका भनेको छ होइन, ओ नाकमा हानिसकेपछि के भयो भन्दाखेरि पेट दुख्यो, त्यही भनेको छौँ हामीले होइन। यसरी क्रस क्वेसन गरौँ अनि प्लस दुई तरिकाले अथवा विभिन्न तरिकाले हामीले यसलाई जोड्ने काम गरौँ है त। दुई पटक तपाईँले यो तरिकाले याद गर्नुभयो भने तपाईँले प्रयोगमा ल्याउँदाखेरि तपाईँले सजिलो तरिकाले सम्झाउन सक्नुहुन्छ र अन्य वर्डहरूलाई पनि यसरी नै तपाईँले सम्झाउन सक्नुहुन्छ। आजको भिडियोबाट तपाईँले केही कुरा सिक्नुभयो जस्तो मलाई लागेको छ। यो तरिका गर्नुभयो भने तपाईँलाई धेरै घोकिराख्नु पर्दैन। यदि हामीले घोक्नै लाग्यौँ भने आत्मामा भनेको टाउको, आत्मामा भनेको टाउको, मिमी भनेको कान, मिमी भनेको कान भनेर घोकिराख्नुपर्छ। यसरी सायद जापानी भाषा पढ्नेहरूको लागि हजारौँ शब्दहरू जान्नुपर्ने भएको हुनाले कम्तीमा पनि भिजुअलाइज गरेर भने सम्झिन सक्छौँ। फेरि भिजुअलाइज पनि हजारौँ पनि भिजुअलाइज गर्न सकिन्छ र भन्ने प्रश्न आउन सक्छ। मेमोरी ट्रेनरहरूले के भन्छन् भन्नुहुन्छ भन्दाखेरि, विज्ञहरूले के भन्छन् भन्दाखेरि भिजुअलाइजेसन is memory भन्छन्, अथवा हाम्रो दिमागले चित्र धेरै बुझ्छ, अनि त्यसपछि 2.5 पेटाबाइट चित्र बुझ्छ, अथवा 2.5 पेटाबाइट चल्दाखेरि एउटा फिल्म 300 वर्ष चल्छ। त्यसले गर्दा पनि हामीले भिजुअलाइज गर्न सकिन्छ है त। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।